नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गरेसँगै आलोचना सुरु, सत्तारूढ दलकै नेताद्वारा विरोध। धरानमा भदौ 4 गतेदेखि 10 दिनसम्म लकडाउन गर्ने, दुध र औषधि मात्रै बिक्री गर्न दिने निर्णय। नेपाल विद्युत प्राधिकरणमा गएको आर्थिक वर्षमा 7.37%ले ग्राहकको संख्यामा वृद्धि, नाफा 3 अर्ब 51 करोडमा सीमित। धरानमा 38 सहित प्रदेश 1मा मंगलबार 860 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको मृत्यु। धरानका लागि बजाज कम्पनीको मोटरसाइकल विक्रेता अरविन्द एन्ड ब्रदर्स अटोले आफ्नै भवनबाट बिक्री सुरु। 11 वर्षको अथक प्रयास पश्चात आफ्नै भवनमा सर्न सफल भएको सञ्चालकको भनाई। र नेपाली मिडिया प्रालीबाट प्रकाशित इतिहासमा इटहरी नामक पुस्तक आज इटहरीमा विमोचन। अब खबर विस्तारमा। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गरेसँगै आलोचना सुरु भएको छ। अध्यादेश लोकतन्त्रलाई कमजोर बनाउने खेल भनेर भनिएको छ। सत्तारूढ पार्टी नेपाली काङ्ग्रेसका नेताहरूले यसको विरोध गरेका छन्। मंगलबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अध्यादेश ल्याउने निर्णय गर्दै अनुमोदनका लागि राष्ट्रपति कार्यालय पठाएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेशलाई पारित गर्नुहुने हो वा विचाराधीन अवस्थामा राख्नुहुने भन्ने दुविधा रहेको छ। राजनैतिक दल सम्बन्धी ऐनमा रहेको व्यवस्थामा केन्द्रीय समिति र संसदीय दलमा 40% भए मात्रै दल विभाजन गर्न सकिने व्यवस्था छ। उक्त व्यवस्थालाई खुकुलो पार्ने गरी र मन्त्री परिषदले केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्यले दल विभाजन गर्ने व्यवस्था अध्यादेशमा राखिएको छ। उक्त अध्यादेश भण्डारीले अनुमोदन नगरेसम्म पारित हुँदैन। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई सहज बनाइदिनका लागि दल विभाजन गर्न सक्ने व्यवस्था सहितको अध्यादेश ल्याइएको बुझाइ छ। तर माधव निकट नेताहरूले नै यसको विरोध गरेका छन्। सरकारले चालु अधिवेशन सोमबार नै अन्त्य गरिसकेको छ। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले चालु अधिवेशन अन्त्य गरी अध्यादेश ल्याइएको प्रति गम्भीर आपत्ति जनाउनु भएको छ। पार्टीले बैठक बसेर नै उक्त निर्णयको विरोध गर्नुभएको हो। उहाँले पार्टी विभाजन गर्ने षड्यन्त्र मान्य र क्षम्य हुन नसक्ने पनि बताउनु भएको छ। त्यसो त प्रधानमन्त्री हुँदा ओलीले पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी फुट्न सजिलो हुने गरी गत वर्ष वैशाख 8 गते ओली सरकारले अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशमा केन्द्रीय समिति र संसदीय दलमध्ये एकमा 40% बहुमत पुर्याएर पार्टी विभाजन गर्न सकिने व्यवस्था थियो। तर अहिले थप सहज हुने खालको अध्यादेश सिफारिस गरिएको हो। एमाले 3 दिनभित्र संसद बैठक बोलाउन समेत माग गरेको छ। धरानमा भदौ 4 गतेदेखि 10 दिनसम्म लकडाउन गरिने निर्णय भएको छ। नगर प्रमुख तिलक राईको अध्यक्षतामा आज बसेको कार्यपालिकाको बैठकले लकडाउन गर्ने निर्णय गरेको हो। यस निर्णयलाई लिएर व्यवसायी भने असन्तुष्ट छन्। भदौ 13 गतेसम्म लकडाउन गर्ने जनाइएको छ। धरानमा राजनीतिक दलहरूले कोरोना संक्रमित र मृत्युदरको संख्या उच्च भएको भन्दै लकडाउन गर्न संयुक्त रूपमा ज्ञापन पत्र बुझाउनु भएको थियो। सोमबार प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालको उपस्थितिमा आयोजना गरिएको सर्वदलीय तथा सर्वपक्षीय बसेको बैठकले धरानमा 10 दिन लकडाउन गर्ने सिफारिस गरेको थियो। लकडाउन अवधिभर प्रहरी प्रशासनसँग समन्वय र परिचालन गरी कडाइका साथ लागू गर्ने, लकडाउनले कडाइका साथ कार्यान्वयन गर्न सबै वडामा टोल विकास संस्थाहरू समेत परिचालन गर्ने निर्णय भएको छ। लकडाउनको समयमा औषधि पसल र दुग्धजन्य पदार्थ पसल नखोली मात्र बिक्री वितरण गर्न पाउने भएको छ। अन्य पसलहरू पूर्ण रूपमा बन्द गराउने भएको छ। नेपाल विद्युत प्राधिकरणमा गएको आर्थिक वर्षमा 7.37%ले ग्राहकको संख्यामा वृद्धि भएको छ। देशभर कुल ग्राहक 45,30,000 पुगेको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2076-77मा 42,22,000 रहेका थिए।
सामुदायिक संस्थातर्फ 5,50,000 पुगेको जनाइएको छ। यस आधारमा देशभर विद्युत उपभोग गर्ने ग्राहकको संख्या 50,80,000 पुगेको प्राधिकरणको तथ्याङ्क छ। प्राधिकरणको 36औं वार्षिक उत्सवको अवसरमा दिएको विवरण अनुसार देशका 74 जिल्लामा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको छ। कर्णाली प्रदेशको कालीकोट र जुम्लामा आर्थिक वर्ष 2077-78 मा मात्रै केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार हालसम्म देशको 90% जनसङ्ख्यामा आधारभूत रूपमा ग्रिडको पहुँच सहितको विद्युत पुगेको छ। प्राधिकरणको पछिल्लो एक वर्षमा सञ्चालन मुनाफा घटेको छ। आर्थिक वर्ष 2076-77 मा 11 अर्ब 68 करोड नाफा गरेको प्राधिकरणले आर्थिक वर्ष 2077-78 मा मात्रै 3 अर्ब 51 करोड मात्रै नाफा गरेको छ। चुहावटका कारणले मुनाफा घटेको हुन सक्ने अनुमान गरिएको छ, किनकि 1% मात्र विद्युत चुहावट भएमा 70 करोड रुपियाँ घाटा लाग्ने प्राधिकरणले जनाएको छ। धरानमा 38 सहित प्रदेश 1मा मंगलबार 860 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 184, मोरङमा 145, सुनसरीमा 104, इलाममा 15, धनकुटामा 7 जनामा कोरोना देखिएको हो। त्यस्तै तेह्रथुम र उदयपुरमा 4-4, पाँचथर, सङ्खुवासभा र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 4 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 56, धरानमा 38, रामधुनीमा 4, बराह क्षेत्र, इनरवा र देवानगञ्जमा 2-2 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 5, चौबिसे र पाखरीबासमा 1-1, साथै तेह्रथुमको पेदाबमा 3, म्याङलुङमा 1 जनामा कोरोना देखिएको छ। प्रदेश 1मा 413 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 8 जनाको मृत्यु भएको छ। धरानका लागि बजाज कम्पनीको दुई पाङ्ग्रे सवारीको आधिकारिक विक्रेता अरविन्द एन्ड ब्रदर्स अटोले मंगलबारबाट आफ्नै भवनमा बिक्री प्रारम्भ गरेको छ। धरान 8 बोटेपुल नजिकै जग्गा खरिद गरी भवन निर्माण गरेको हो। यसअघि धरान 8 को बरगाछीमा बजाजका गाडी बिक्री गरिँदै आएको थियो। भवनको हंसराज हुलासचन्द एन्ड कम्पनीका अभिमन्यु गोल्छाले उद्घाटन गर्नुभयो। कार्यक्रममा केक पनि काटिएको थियो। अटोका सञ्चालक अरविन्द तामाङले 11 वर्षको अथक प्रयास पश्चात आफ्नै भवनबाट बिक्री प्रारम्भ गर्न पाउँदा खुसी लागेको बताउनुभयो। बजाजको आधिकारिक विक्रेता अरविन्द नेपालकै दुई पाङ्ग्रे सवारी बिक्रीमा पहिलो नम्बरमा रहेको छ, जसको पल्सर, एनएस, प्लाटिना जस्ता सवारी रहेका छन्। अब कला र मनोरञ्जन। नेप्ली मिडिया प्रालीबाट प्रकाशित इतिहासमा इटहरी नामक पुस्तक आज इटहरीमा विमोचन गरिएको छ। इटहरीको दुर्गा पार्टी प्यालेसमा आयोजना गरिएको कार्यक्रममा पूर्व मन्त्री रामबहादुर सुब्बा, 1 नम्बर प्रदेशका प्रदेश सभा सदस्य सर्वधन सावा, इटहरीका नगर प्रमुख द्वारिकलाल चौधरीले संयुक्त रूपमा पुस्तक विमोचन गर्नुभयो। पुस्तकमा 125 जना भन्दा बढी अग्रज इटहरीवासीको अनुभव, 425वटा भन्दा बढी तस्बिर, नक्सा, स्केच तथा दस्तावेजहरू र 200 बढी व्यक्ति तथा संस्थाहरूको सहयोग रहेको छ। विमोचन कार्यक्रममा बोल्दै इटहरीका नगर प्रमुख द्वारिकलाल चौधरीले इटहरीले ठूलो बौद्धिक सम्पत्ति प्राप्त गरेको प्रतिक्रिया दिनुभयो। अग्रज स्रष्टाहरूको भोगाई समेटिएकाले यो पुस्तकले इटहरीवासी र इटहरी बाहिर रहेकालाई इटहरी चिनाउन सहज भएको उहाँले प्रतिक्रिया दिनुभयो। विमोचन कार्यक्रममा पुस्तक निर्माणको क्रममा सहयोग गर्ने इटहरीका अग्रज पत्रकार कृष्ण विनोद लम्साल, अग्रज पत्रकार एवं राजनीतिज्ञ रमेश विष्ट र सङ्गीतकर्मी राजु केसीलाई सम्मानित गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गरेसँगै आलोचना सुरु, सत्तारूढ दलकै नेताद्वारा विरोध। धरानमा भदौ 4 गतेदेखि 10 दिनसम्म लकडाउन गर्ने, दुध र औषधि मात्रै बिक्री गर्न दिने निर्णय। नेपाल विद्युत प्राधिकरणमा गएको आर्थिक वर्षमा 7.37% ग्राहकको संख्यामा वृद्धि, नाफा 3 अर्ब 51 करोडमा सीमित।
धरानमा 38 सहित प्रदेश 1मा मंगलबार 860 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको मृत्यु। धरानका लागि बजाज कम्पनीको मोटरसाइकल विक्रेता अरविन्द एन्ड ब्रदर्स अटोले आफ्नै भवनबाट बिक्री सुरु। 11 वर्षको अथक प्रयास पश्चात आफ्नै भवनमा सर्न सफल भएको सञ्चालकको भनाई। र नेपाली मिडिया प्रालीबाट प्रकाशित इतिहासमा इटहरी नामक पुस्तक आज इटहरीमा विमोचन। हौस् त, कृति समाचार हेर्ने कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।